हेलो गाइज, यहाँ बजारमा आजकल लास्टै हल्ला फैलिरहेको रहेछ, why British did not colonize Nepal भनेर। त रियल रिजन म भन्छु आज तिमीहरूलाई, ब्रिटिसले किन ल्यान्डबाट हाने अट्याक? किनभने बाई एयर हान्ने ब्रिटिसले सोचेको थियो अरे होइन, तर बाई एयर हान्दाखेरि त्यति बेलाको नेपालभन्दा चाहिँ त्यो जेटको तेलको पैसा र बमको पैसा बढी पऱ्यो अरे क्या। हावा जोक थियो, हावा लास्टै हावा जोक। र म चाहिँ आज कुरा गर्न आएको एक्जामको बारेमा। यो मलाई एक्जामको सबै कुरा ठिक लाग्छ के, एक्जाम दिनुपर्छ, बट त्यो एक्जाममा जुन त्यो गार्डहरू हुन्छ नि, आएर क्वाप क्वाप चिया र बिस्कुट र पुरी तरकारी खानेहरू, यिनीहरूदेखि मलाई लास्टै रिस उठ्छ ओभर। त्यही भएर त्यसको लागि चाहिँ एउटा स्टुडेन्टको एकदम जिम्मेवारी के भनेको भन्दाखेरि, कर्तव्य जुन जिम्मेवारी दायित्व हुन्छ नि, त्यो भने चाहिँ सरले खाइरहेको बेला सरलाई बनाउने अनकम्फर्टेबल। जब चिया बिस्कुट दिने दाइ ठ्याक्क ढोकाबाट आउने साथै सिधै, दाइ मैले खाइसकेँ दाइ, मलाई पुगिसक्यो दाइ, सरलाई दिनु, यति भने। यति भनेपछि बच्चाहरूको एटेन्सन हुन्छ तिमीमा, सब बच्चाले मलाई हेरिरहेको छ। अनि चियावाला दाइले गर चिया बिस्कुट सरलाई दिनुभयो, म सरलाई यसरी हेरिरहेको छु, सब बच्चाले मलाई हेरिरहेको थियो, अब सब बच्चाले सरलाई हेरिरहेको छ। सर ठ्याक्क बिस्कुट चियामा चोप्दै खान लाग्नु भएको थियो, सब बच्चाले सरलाई हेरिरहेको छ। अनि अब सरले खाओस् त चिया बिस्कुट, अब सरले खाओस् त, अझ बच्चाहरू झन् त्यो आँखाले खानु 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 भने जुन त्यो नजरले हेरिरहेको छ नि, त्यसपछि खान सक्दैन क्या, त्यसपछि हुन्छ सर अनकम्फर्टेबल। अर्को तरिका भने पुरी तरकारी, जब दाइले आएर पुरी तरकारी दिन्छ नि, अनि सरले पुरी तरकारीको फर्स्ट बाइट हान्न लाग्दाखेरि, सर may I go toilet, सरले गो, सर लङ टोइलेट, सरले फेरि गो, सर लङ टोइलेट भने मतलब हग्नी क्या सर, हग्नी। यति भनेपछि क्लासमा सब बच्चाहरू, ओए त्यो त हग्न गयो यार, ओए हग्न गयो यार, ओए त्यसले त बोल्नै आउँदैन यार, हग्न गयो। अनि यति बच्चाहरू भनेर हुन्छ। अनि सर खान लाग्दाखेरि सरले त्यही आवाज सुनेर हुन्छ, हग्यो हग्यो हग्न गयो हग्न गयो। अब सरलाई रिस उठ्छ, मतलब सरको पुरी तरकारी वेस्ट हुन्छ, किनभने तरकारी हुन्छ त्यस्तै त्यस्तै। यसरी चाहिँ मतलब बनाउनु पऱ्यो क्या अनकम्फर्टेबल। अनि खाओस् न त्यसपछि हाम्रो क्लासमा आएर चिया बिस्कुट खाओस् न पुरी तरकारी। अनि अर्को कुरा, यो चाहिँ एकदम smart talented student with great aptitude भएकोहरूलाई, तिमीहरूलाई चाहिँ एक्जाममा भने अब नाम रोल नम्बर बाहेक अरू केही लेख्न आउँदैन, त्यही भएर तिमीहरूको लागि टिप्स भनेको चाहिँ के भन्दाखेरि, एक्जाममा जाने मोस्टली जुनियरसँग परेर हुन्छ होइन, के गर्ने भन्दाखेरि आउन केही पनि आउँदैन। फर्स्ट क्वेसन आयो suppose what is system, characteristics of system, केही होइन, system is good, we should live in a system, characteristics, decision making, planning, धेरै सोच्ने होइन, सबमा छिराइदिने, clarity, organization, management, good, bad। किनभने एन्सर दुईवटा हुन्छ, दुई तरिकाको हुन्छ क्या, कि राइट हुन्छ कि रङ हुन्छ। हाम्रो रङ भयो सिद्धो, बट जुन त्यो जुनियरको अगाडि ओहो यार यो दाइ त ट्यालेन्ट रहेछ यार, ओहो दाइ यार, दाइ त ट्यालेन्ट, जुन त्यो भनाइ सुनिन्छ नि, आहा जुन मन शान्त भएर आउँछ,